आफ्नो श्रीमतीलाई बाहेक, आफ्नो श्रीमानलाई बाहेक अन्य व्यक्तिलाई कहिले पनि सुन्दर स्वरूपमा नदेखियोस् है। यदि सुन्दर स्वरूपमा देखियो भने के हुन्छ? अर्कोतर्फ मन लाग्छ। जतिसुकै अरू राम्रो व्यक्ति देखे पनि आफ्नै श्रीमान राम्रो हो, आफ्नै श्रीमती राम्रो हो भन्ने सोच्नु। मान्छेहरू के भन्छ? छोराछोरीलाई दिएछु कि आफ्नो राम्रो हो कि होइन? श्रीमती के हुन्छ? नारायण हरे जे पनि हुन्छ। भक्तवत्सल भगवानको यस्तो किसिमबाट श्रीमान श्रीमतीको सम्बन्ध राम्रो गराउनको लागि भगवान श्रीकृष्णले लीला गर्दै कहिलेकाहीँ श्रीमान श्रीमतीहरू पनि सँगै यस्तै किसिमबाट रहनुपर्छ है भनेर हामीहरूलाई ज्ञान दिनुभएको। यस्तो किसिमबाट बिस्तारै बिस्तारै भगवान श्रीकृष्णले दिनहरू व्यतीत गराउँदै हुनुहुन्छ। एक दिनको कुरा हो, अरिष्टासुर नाम गरेको दैत्य पनि कंसको पासमा गए, प्रभु हजुर किन यस्तो चिन्तित हुनुहुन्छ, यस्तो चिन्तित हुनु भएन है भनेर सोच विचार गर्यो। अब म गएर त्यो कृष्णको उद्धार गर्छु भन्ने सोच विचार गरेर अरिष्टासुर पनि आयो। भगवानले त्यसलाई वध गरिदिनु भयो। बलि अरिष्टासुर मर्दन भगवानको। अब सोच विचार गर्न लाग्नुभयो। माथिबाट भगवान नारदजी आएर कंसलाई हराउनु भयो। ओ कंस, तिमीले के हेरिरहेका छौ? यसो सोचेका छौ? अहिलेसम्म तिम्रा कति साथीभाइ, कति सैनिक त्यो कृष्णलाई मार्नको लागि गए, कोही मारेर आहन् कि आफै मरेका हन्? तिमीले यसो सोच्नु पर्ने होइन भनेर माथिबाट नारदजी आउनुभयो। दिमागमा के हालिदिनु भयो? अहङ्कार हालिदिनु। हालिसकेपछि ओहो हो, अब के गरेर त्यसलाई मार्ने होला त? तिम्रो जो राज्यमा धनुष छ नि, एउटा धनुष यज्ञको ठुलो आयोजना गर। यदि तिमीले धनुष यज्ञको ठुलो आयोजना गर्यौ भने तिमीले सबैलाई, गाउँवासीलाई सबैलाई निमन्त्रणा पठाउँछौ। त्यही निमन्त्रणा पठाएको बेलामा जब नन्दको घरमा पनि भएका ती बालकहरू आउँछन्, सबै नन्दका गोप गोपी ग्वालहरू सबै आउँछन्। त्यही समयमा तिमीले एउटा हात्तीलाई त्यहाँ मनमत्त बनाएर त्यो दरवाजामा राख्नु, ढोकामा राख्नु, त्यो हात्तीले कुचेर मारिदिन्छ। यदि त्यो भएन भने पनि मल्लहरू, ठुला ठुला बलवान व्यक्तिहरू मल्ल युद्ध गर्ने मान्छे नै त्यो माटोमा, खनेको माटोमा गर्छन्। अहिले के भन्छन्, के टाइबन्टो के के भन्छन् है, मल्ल युद्ध गर्ने व्यक्तिहरू राख अनि तिनीहरूलाई चरप्प समातेर पछारेर मारिदिन्छन्। यस्तो किसिमबाट अब गर्नु पर्यो नि के हो भनेर नारदजीले यसो लगाइदिनु भयो दिमाग। अब कंसले सोच्नु, अँ हो, अब पक्कै पनि यिनीहरूलाई छोड्नु हुँदैन। अहिलेसम्म जति व्यक्ति गए कसैले पनि केही गर्न सकेनन्, आज अब म छोड्दिनँ भनेर नारदजीले उता लगाउनु भयो। यता नारदजी फेरि आउनु भगवान् श्रीकृष्ण थियो, प्रभु हजुरको लीलालाई मैले सम्झिन सकेन, के हो? आफ्नी आमा माताजी कस्तो स्थिति छ थाहा पाउनु भएको छ? आफ्नो पिताजीको के स्थिति छ थाहा छ? कंसले ठुला ठुला फलामका साङ्लाले हात खुट्टा बाँधेर खाना पनि यस्तो स्थिति छ। हजुर यहाँ आनन्दले माखन चोर दही चोर लीला गर्दै गर्दै रासलीला गर्दै बस्नुभएको छ। यो त भएन, पिता मातालाई उता सङ्कटमा परेको छ, यहाँ छोरा रमाएर हुन्छ। प्रभु यो भएन है भनेर यता भगवान् श्रीकृष्ण तिमी आएर कुरा लगाइदिनु भयो। त्यसैले कति भक्तहरूले के भन्नुहुन्छ, नारदलाई कुरौटे बाबा भन्नुहुन्छ। हरेक ठाउँमा पहिलाको दूध प्रवाह गर्ने, समाचार आदान प्रदान गर्ने व्यक्ति भनेको नारदजी हुनुहुन्थ्यो। भगवान् श्रीकृष्णलाई पनि भन्नुभयो, कंसलाई पनि भन्नुभयो। भनिसकेपछि कंसले अब सोच विचार गरेर कसले गएर लिएर आउँछ त? म गएँ भने त आउँदैनन्, आफू जाने कुरा पनि भएन, ठुलो व्यक्ति गइयो भने त मान सम्मान हुन्छ हुँदैन, कसैलाई पठाउनु पर्यो भन्ने सोच विचार गरेर अक्रूरजीलाई बोलाउनु भयो। अक्रूरजी त्यति बेला कंसको दरबारमा मन्त्री हुनुहुन्थ्यो। मन्त्री यता आइबक्स्योस् त हजुर, सानोतिनो मन्त्री यता आइबक्स्योस् त हजुरले आज नन्दको भवनमा गएर ती साना साना ती बच्चालाई लिएर आउनु पर्यो। लिएर आउनको लागि हजुरभन्दा अन्य कुनै पनि योग्य व्यक्ति देख्दैन, हजुर गइबक्स्योस् भनेर कंसले भन्यो। अक्रूरजीलाई पनि आनन्द सोच्नुभयो, ओहो आज मैले परब्रह्म परमात्मा कृष्णचन्द्र र दाउ बलराम भगवानको दर्शन गर्न पाउने भए भन्ने मनमा नै कल्पना लिन लाग्नुभयो, एकदम सोचमा डुब्न लाग्नुभयो। हामीहरू पनि आज कहाँ जाने? बागलुङ भगवती माताको दर्शन गर्न जाने, आजबाट सप्ताह लगाउने, अब कथा सुन्ने बेला एक घन्टा मात्रै बाँकी छ है भनेर मनमा एकदम उत्कण्ठा जाग्नुपर्छ। जाग्यो भने बल्ल भगवती इच्छाले हामीहरूलाई मनोकामना पुरा गराइदिनुहुन्छ। आज अक्रूर पनि कंसले पठाउन त पठाएको, तर त्यही पनि मैले भगवानको दर्शन त गर्न पाउने भए भन्ने सोच विचार गर्दै जानुभयो। जाँदै हुनुहुन्थ्यो। जाने बेलामा सोच्नुहुन्छ कति बेला, ओहो यो दुष्ट दैत्य कंसले त साना साना बच्चालाई मार्नको लागि मलाई लिनको लागि पठाएको छ, ओहो यसले मार्यो भने त म त ठुलो ब्रह्मघातको पाप लाग्नेछ, ओहो यस्तो काम पनि मैले गर्दैछु भनेर कति बेला नराम्रो सोच्नुहुन्छ।
भगवान नैवात्मन्यदो विश्वगं विदुः पत्नीसमश्रुतन्ति
कति बेला जेसुकै होस् केही छैन, जे हुने कर्म भइहाल्छ आखिरी, जे लिएर आउनुभएको छ त्यो अवश्य पनि हुन्छ, तैपनि मैले आज भगवानको दर्शन त गर्न सक्छु है, दर्शन चाहिँ गर्न पाउँछु भनेर मनमा आनन्द लिनुहुन्छ।
अलङ्कृता ऋग्विधान्यासङ्ख्यानि श्री
आनन्द लिँदै रथमा बस्नुभएको छ। घोडा टक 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 हिँडिराखेका छन्।
श्रुता
मथुरादेखि वृन्दावन जम्मा 11 किलोमिटर। अक्रूरजी बिहान सूर्य उदय भएको बेलामा हिँड्नु भएको थियो।
कर्म
भक्तवत्सल भगवानको आज त निदाइयो भने भजन पनि गाउन आउनु भन्नु के गर्ने बेला, निदाउने व्यक्ति यसो बाहिरतिर उठ्ने, पानी सानी खाएर आउने गर्नु है।
वसन्तं
यस्तो किसिमबाट अक्रूर जाँदै हुनुहुन्छ भगवानको दर्शन गर्नलाई। भगवानको चिन्तन गर्नुहुन्छ। त्यो रथ कता कता बाटो छोडेर अर्कैतिर जान्छ। यसो फेरि झसङ्ग सम्झिनुहुन्छ, ओहो यो बाटो त होइन भनेर फेरि फर्काएर अर्कोतिर ल्याउँदै हुनुहुन्थ्यो। फेरि भगवान श्रीकृष्णका लीलाले भगवान श्रीकृष्णको चरणमा ध्यान गर्दै आनन्दको समाधि लाग्छ। फेरि रथ अर्कोतिर जान्छ, बाटो काटेर अर्कोतिर जान्छ। तिनीहरूलाई त थाहा हुँदैन नि, पशुलाई थाहा हुन्छ बाटो यो भन्ने हुँदैन, कि त लगाम लगाएर यता र यता तान्नु पर्यो। घोडा चलाउँदाखेरि के गर्छ, लगाम लगाउँछौँ है, त्यसलाई कुदाउनु पर्यो, अलि बिस्तारै कुदाउनु पर्यो, यता फर्काउनु पर्यो भने यता तान्ने, यता फर्काउनु पर्यो भने यता तान्ने, त्यस्तै एउटा लगाम हुन्छ। त्यस्तै रथमा बस्नुभएको छ, आनन्दमा ध्यान मग्न हुनुहुन्छ भगवान श्रीकृष्णमा। घोडाहरू अर्कोतिर धेरै टाढा पुगिसक्छन्, यसो झसङ्ग बिउजिनुहुन्छ, ओहो यो बाटो त होइन भनेर फेरि फर्केर आउनुहुन्छ, फेरि समाधिमा पर्नुहुन्छ। यस्तै गरेर 11 किलोमिटर हिँड्यो भने पनि 2 घन्टा चाल्न सकिन्छ। दिनभरि रथ कुदिराखेको छ, जति बेला पनि रथ कुद्छ समाधिमा पर्नुहुन्छ, रथ कुद्छ समाधिमा डुब्नुहुन्छ। यस्तो हुँदा हुँदै बल्ल बेलुका आइपुग्नु भयो अरे है। मथुराबाट बिहान हिँड्नुभएको व्यक्ति वृन्दावनमा बेलुका आउनुभयो। भक्तवत्सल भगवानको जब बेलुका वृन्दावनमा आउनुभएको थियो, अक्रूरजीले देख्नुभयो भगवान सानो छमछम गर्दै गाईचारण लीला गरेर घर फर्किँदै गरेको देख्नुभयो। भगवानको सुन्दर झाँकीको दर्शन गरिसकेपछि अक्रूरजी त्यहीँ मग्न हुनुभयो, डुब्नुभयो। ल अक्रूर चाचा आउनुभएको छ रे भन्ने सोच विचार गरेर सबैले त्यहाँ मान सम्मानसँग उहाँलाई स्वागत सत्कार गर्न लागे। अब मिठा मिठा खानेकुराहरू, राजोचित सम्मान भनेको धेरै हुन्छ। अस्ति हाम्रो देशमा पनि अन्तर्राष्ट्रिय लेभलका ठुला ठुला सार्क सम्मेलनको बेलामा जस्तो 7वटा देशका मन्त्रीहरू आउँछन्, त्यति बेला कति सम्मान हुन्छ, चिटिक्क दुलैलाई सिँगारिए भन्दा धेरै सिँगारिन्छ। अस्ति जनकपुरमा मोदी आउँदा कति सिँगारिएको थियो, जो 25 वर्षमा केही काम भएका थिएन त्यहाँका मेयरहरूले सबै सिँगारेका थिए। जानकी मन्दिर चिटिक्क पारेका थिए, जुन भगवान रामको बेलामा चिटिक्क पारिएको थियो त्यति सिँगारिएको थियो, त्यति सिँगारेका थिए। अरू बेला कहिले पनि त्यो मन्दिर सिँगारेका थिए। त्यस्तो स्थितिबाट त्यहाँ पनि एकदम राजोचित सम्मान भयो। सम्मान भइसकेपछि खानपान पनि भयो। अक्रूरजीले सोच्नुभएछ, ओहो यहाँ त यति भगवान श्रीकृष्णको यति राम्रो राम्रो महिमा छ, मैले उनै श्रीकृष्णलाई यिनीहरूबाट छुटाएर लिएर त्यो दुष्ट दैत्यको हात पारिदिएर त्यो दुष्ट दैत्यले मार्यो भने त ओहो यिनीहरूले त मलाई त सराप गर्छन् भन्ने सोच विचार गर्न लाग्यो। के गर्नु अब, अर्काको नुन खाएछन् नमानेर भन्ने सम्भव छैन, मान्नै पर्यो। राजाले दिएको शासन, राष्ट्रले दिएको शासन मान्नै पर्यो। एक सोचमा हुनुहुन्छ भगवान जगदीश्वर हुनुहुन्छ, जगदीश्वरलाई केही पनि हुन सक्दैन भन्नुभएको छ एक सोचमा। अर्को सोचमा ओहो मैले ठुलो अधर्म गरेको रहेछु, सोही कारण आज त्यो दुष्ट दैत्यको हातमा यी साना बालकलाई लिएर जाँदैछु भनेर मग्न हुनुभएको छ। रात्रिको समयमा भोजनादि गर्नुभयो। भोजनादि गरेर जब शयन गर्न लाग्नुभयो, शयन गर्ने बेलामा भगवान श्रीकृष्णको कक्षमा गएर अक्रूरले भन्न लाग्नुभयो, प्रभु हजुरलाई त यो दुष्ट दैत्यले मार्नको लागि लिएर आऊ भनेर मलाई पठाएको हो प्रभु, म हजुरलाई नतमस्तकसँग हात जोड्छु, यो दुष्ट दैत्यले के गर्ने हो, कसो गर्ने हो, हामीलाई पनि सताइरहेको छ, हेर्नुहोस् त वसुदेव देवकीलाई पनि सताइरहेको छ, के हालत होला, के गर्ने होला भनेर रात्रिको समयमा सम्झाउनु भयो। चाचा अरू कसैलाई पनि थाहा दिनु हुँदैन है। यदि यहाँका व्यक्तिहरूले, वृन्दावनका अरू जति पनि व्यक्तिहरू छन्, यदि कंसले मार्नको लागि हामीलाई बोलाएको हो भन्ने सोच विचार भयो भने त यिनीहरू यहीँ मारिदिन्छन्, हामीलाई त नराम्रो अपराध लाग्छ प्रभु, त्यसैले कसैले पनि थाहा नदिनुहोस् है यो कुरा भनेर भन्न लाउनु भयो। भक्तवत्सल भगवानको निन्द्रा लाग्यो भने आर्नु होला है। त्यसैले प्रभु हजुर चिन्ता नगरी बस्योस्, जो कर्मको खेल हो त्यो कर्मको खेल कसै पनि कुनै पनि हालतमा सकिन्छ सकिन्न। कर्मको खेलद्वारा हामीहरूले सप्ताह यो समयमा लगाउन पायौँ। यो समयले आज छैठौँ दिनमा आएछौँ, यी कथा सुन्दैछौँ। आजै भजन गाउन पनि पाइँदैन, आजै निन्द्रा देवीले पनि समाप्त हुन्छ। के गर्ने, कर्मको खेल होइन। आज नलाग्ने त हिजो लाग्नेका पनि भजन गाएर उठाउनु हुन्थ्यो। के गर्ने, कर्मको खेल हो। त्यसैले गर्दाखेरि हजुर चिन्ता नगरी बस्योस् प्रभु, कंस आफ्नो पापद्वारा मर्नेछ भनेर भगवान श्रीकृष्णले पनि सम्झाउनु भयो। अरूलाई सम्झाउनु परेन त, चिन्ता गरेपछि त सम्झाउनु पर्यो। कोही व्यक्ति के हुन्छ, कसैको घरमा शोक सन्तापमा पर्छ, कसैको पिताजीलाई के हुन्छ, माताजीलाई के हुन्छ, अरू गएर के हुन्छ, सम्झाउने कुरा हुन्छ। ए नरोइन नरोए, सबै संसारमा सबै छोडेरै जाने हो, रोएर के हुन्छ हुँदैन, रोएर झन् जाने वाला पितृलाई पनि अगतिमा पारिन्छ, रुनु हुँदैन भनेर सम्झाइन्छ। सम्झाइन्छ, अरूलाई सम्झाइन्छ। त्यही चिज आफैलाई पर्छ, आफैले जानेको चिज छ नि छ त्यो चिज, तर आफूलाई पर्दाखेरि आफू हामी रोइन्छ रोइन्न, आफूलाई पर्दाखेरि धेरै गाह्रो छ है। सोही अन्तर्गत भगवान् श्रीकृष्णले सम्झाउनु भयो, त्यो कंस आफ्नो नराम्रो कर्मद्वारा, आफूले गरेको कर्मद्वारा त्यसको मृत्यु हुन्छ काका, हजुर चिन्ता नगरी बस्योस् भन्नुभयो। सबैले रातभरिमै थाहा पाए मथुरामा धनुष यज्ञ हुँदैछ। धनुष यज्ञको दर्शन गराउनको लागि अक्रूर महाराज आउनु भएको छ वृन्दावनवासी सबैलाई लिएर जानको लागि। भोलि बिहान त भगवान श्रीकृष्णलाई लिएर, बलरामलाई लिएर ती अक्रूर भन्ने व्यक्ति आएका छन्, लिएर जान्छन् भन्ने गोपीहरूले पनि थाहा पाए। थाहा पाइसकेपछि नराम्रो कुरो त्यतिखेर थाहा हुन्छ। फेरि राम्रो कुरो सम्झा सम्झा थाहा नै हुँदैन, हुन्छ हुँदैन। सप्ताहमा आइजाऊ न आइजाऊ भनेको मान्दै मान्दैन, निम्ता गरेका को आउने भन्छ। सप्ताहमा निम्ता गर्नु पनि पर्दैन, श्राद्धमा पर्छ है। सप्ताहमा निम्ता नगरिकन पनि आएर सुन्नको लागि अधिकारी भइन्छ। सप्ताह भनेको ज्ञान हो, ज्ञान लिनको लागि गाह्रो हुँदैन, निम्ता गर्नु पनि पर्दैन। मान्छेहरूले भन्छन् निम्ता गरेन म त जाँदिनँ। त्यसैले भोलि बिहान भगवान श्रीकृष्ण जाँदै हुनुहुन्छ रे भन्ने सोच विचार गरेर उनीहरू रातभरि रात कति बेला बित्ला भगवान श्रीकृष्णलाई हामीले आज अवश्य पनि छुटाउनेछौँ भन्ने सोच विचार गरेर बिहान जब यशोदा माता उठ्नुभयो, यशोदा माताले सोच विचार गर्न लाग्नुभयो, आज त मेरो पुत्र मेरो प्राणभन्दा पनि प्यारो छोरालाई मैले पठाउनु परेको छ।